सुनिश्चितता तथा दिगोपनाको घोषणा गर्ने कार्यक्रम गरेको छ। त्यसको लागि प्रदेश सरकारका सम्पूर्ण सरकारवाला व्यक्तित्वहरूलाई र विशेष गरी स्वास्थ्यकर्मी र महिला स्वयंसेविका दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन त यो कार्यक्रम यहाँ उद्घोष गरिराख्दा, हामीले घोषणा गरिराख्दा यसमा तमाम यो 137वटै पालिका र त्योभन्दा तलका वडाहरूमा सबैको सरकारवाला व्यक्तित्वहरूको अहम भूमिकाले यो सफल भएको हो। एकातिर यो सफल पार्नको लागि स्वास्थ्यकर्मी मात्रै भएर पनि नहुँदो रहेछ। राजनैतिक नेतृत्व, सबै नीतिको मेन मियो भनेको राजनीति नै हो र त्यो राजनीति भनेको नेतृत्व गर्ने व्यक्ति नै हो या त्यो संस्थाबाट आएको भए त्यो संस्था नै हो। त्यसकारण सबै समाजका अङ्ग अङ्गहरू यसमा समावेश भएर, जस्तो कि जिल्ला खोप समन्वय समिति अथवा त्योभन्दा तल जाउँ पालिका खोप समन्वय समिति, त्योभन्दा तलको वडा, सबैमा समाजले स्थापित गरेका सम्पूर्ण व्यक्तित्वहरूको सहभागी भएर मात्रै यो सफल भएको हो। त्यसकारण यी तमाम सबै यसमा सरकारवालाहरूलाई पनि यो अवसरमा कोशी प्रदेशका सम्पूर्ण ती आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद बधाई दिन चाहन्छु। विशेष गरी अहिलेको सन्दर्भमा अघि पनि कुरा आयो, खोपको धेरै चर्चा भइसकेको छ। किन दिइन्छ भन्दा अपाङ्गता हुन नदिन, रोग लाग्न नदिन, मृत्युदर घटाउन, यी सबैका तमाम बावजुद पनि देश विकासको मेन मेरुदण्ड भनेको मानव पुँजी हो। त्यो मानव पुँजी भनेको स्वास्थ्य रहनुपर्छ। त्यही स्वास्थ्य मानव पुँजी विकास गर्नको लागि पनि खोपको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई पनि मैले यहाँ जोड दिन चाहेँ। अर्को कुरा, विशेष गरी हाम्रो जस्तो हिमाली जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा हामीले खोपको कार्यक्रम चलाउँदै गर्दा भूगोलको हिसाबले धेरै कठिनाइ भएको छ स्वास्थ्यकर्मीलाई प्लस महिला स्वयंसेविका दिदीबहिनीहरूलाई। त्यो भूगोल यति जटिल छ कि त्यसले गर्दा हुन त हामीले चाहेर पनि यो खोपको जुन वेस्टेज पर्सेन्टेज छ त्यो चाहिँ धेरै छ। हुन त सरकारले यसलाई धेरै महत्त्वको साथ पैसा दिएर किनेको चिज हो। त्यसमा अन्तर्राष्ट्रिय संस्थाले पनि सहयोग गरेको छ भने 82-83मा मात्रै 1 अर्ब 78 करोड चाहिँ सरकारले खर्च गरेको यसमा छ। त्यसकारण यो पैसा परेर पनि आउटपुट चाहिँ धेरै दिने कार्यक्रम भएको हुनाले पनि जनस्वास्थ्यको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम नेपाल सरकारको हो भनेर यसलाई भनिएको हो। तसर्थ विशेष गरी यो वेस्टेज जाने कुरालाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर हामीले जिल्ला स्तरमा पनि धेरै कुरा गऱ्यौँ। तर यो खोप चाहिँ कुनै 5 भाइलको कुनै 10 भाइलको आउने हुँदा त्यो सिङ्गल भएको भए चाहिँ हामी बचाउन सक्थ्यौँ भने एउटा कुनै पनि बच्चा त्यो भूगोलको कारणले टाढो भएर दुई चारजना छ भने पनि त्यो खोप केन्द्रमा आयो भने हामीले दिनु पर्ने हुन्छ। त्यसकारण यो वेस्टेज भनेको कुरा एउटा खर्चको हिसाबले भयो भने तर उसको नैसर्गिक अधिकारलाई त्यो दिनुपर्ने कुराले पनि खर्च भएको छ भन्ने कुरालाई मैले मात्र जोड दिनु चाहेको कुरालाई यहाँ जोड दिनु चाहेँ। अर्को कुरा अघि पनि कुरा आइसकेको छ, विशेष गरी यो पूर्ण खोप प्राप्त नगरेको बालबालिकाहरू त्यो पनि 16%, म गलत छैन भने त्यो हाम्रो चुनौतीको विषय हो भने अर्को 3% बालबालिकाहरू जो खोपको कारण खोप नै आउनु भएको छैन, त्यो चाहिँ हाम्रो चुनौतीको कारण हो। एकातिर यो छ भने अर्कोतिर यो डाटा केन्द्रीय सरकारले हामीलाई बालबालिकाको डाटा जो दिन्छ त्यो डाटा चाहिँ नगर स्तरीय रूपमा हामीले त्यसलाई हेर्दाखेरि त्यति डाटा पुग्दै पुग्दैन बालबालिका। त्यसले गर्दा हामीले टोटल बालबालिकाहरूलाई त्यो चाहिँ खोप लायौँ भने पनि त्यसको पर्सेन्टेजमा चाहिँ त्यो 100 पुग्दैन, 90 नाग्दैन, 95 नाग्दैन। त्यो के भन्दा केन्द्रीय स्तरको त्यो डाटा नै इरर छ। त्यसकारण यो डाटा चाहिँ प्रदेश सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, त्यो डाटा लिने काम कि प्रदेश सरकारले गर्नु पर्यो कि स्थानीय तहले गरेको डाटालाई नै ओके मान्नु पर्यो। त्यसो हो भने यो चिजको पर्सेन्टेज अझ बढ्नेछ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। अन्तमा फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाइयो। हुन त यो प्रदेश खोप समन्वय समितिले 16 गते निर्णय गरेको रहेछ। अब कम्तीमा जिल्ला समन्वय समितिको प्रमुख जो जिल्ला खोप समन्वय समितिको प्रमुख हो, 26 गते यो तिथि डिस्प्याच भयो। 26 गते भनेको शुक्रबार भयो, शनिबार आइतबार बिदा भयो, आज 29 भइहाल्यो। यसले गर्दा मैले दुई चारवटा प्रमुखहरूलाई सोधेँ, मलाई त खबरै थाहा छैन भने अपडेट हुनुभएको रहेछ। कम्तीमा त्यो गरिमामय उसको कार्यक्रममा कम्तीमा 14वटै जिल्लाका त्यो खोप समन्वय समितिका प्रमुखहरू भएको भए अझ राम्रो हुन्थ्यो। यसमा चाहिँ अर्को पटक सच्याउनको लागि आग्रह गर्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रम जसमा मुख्यमन्त्री आइदिनु भएको छ प्रमुख अतिथिको रूपमा, उहाँलाई र उहाँको सम्पूर्ण कोशी प्रदेशका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिँदै मेरो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद।
प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण सुझाव हामी ग्रहण गर्दै जान्छौँ। यसपछि।
हामी करिब करिब कार्यक्रमको अन्ततिर आएका छौँ। हलमा अलिकति शान्त बसिदिनु हुन र बाहिर हुनुहुने महानुभावहरूलाई म भित्रै आइदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु।